अन्त त के देखाऊँ है, यो चाहिँ सबै मेरो 1 विक घुमेको हो। भ्लग पनि मैले अपलोड गर्न पाएन because म आएर भिडियोहरू चाहिँ सबै रेडी छ भन्नाले एडिट गर्न बाँकी छ। मैले सिक्किमको भिडियो छाङ्गुको त हाल्नै पाएको छैन, एडिट गरेर हाल्नु पर्ला भनेको त्योभन्दा पहिले म आफै एडिट हुनुपर्ने खालको बेला आयो। Because मलाई चाहिँ के भन्छ पाथिभरा गर्दाखेरि लेक लागेको थियो, अनि सायद त्यो हाई अल्टिट्युड र त्यो लेकले गर्दाखेरि अलिकति गाह्रो भयो कि मलाई चाहिँ। अनि अहिले चाहिँ म हस्पिटलै चाहिँ भएर बसेको आज 3 दिन 4 दिन भयो। 2 गते आएर चाहिँ म एडमिट भएँ। न्यु इयरको 1मा चाहिँ काठमाडौँ आइपुगेको थिएँ। 1 गते न्यु इयरको दिन गयो, भोलिपल्ट बिहानै उठेर चाहिँ म एडमिट भएको। आज चाहिँ 5 गते हो, थाहा छैन कहिले ठिक हुन्छ थाहा छैन। प्लेटलेट्स यति घटेछ कि मेरो 2000मा आएको रहेछ कि प्लेटलेट्स नै। अनि अहिले चाहिँ 20,000 भएको छ बल्ल। 12 पोका पिआरपी चढाए पछाडि चाहिँ अझ 20,000 भएको छ। होप 50,000 जति भयो भने चाहिँ यहाँबाट डिस्चार्ज गर्ने भन्ने कुरा छ। आज बल्ल यहाँबाट क्यानुलाहरू निस्क्यो किनकि मेरो ब्लड पुरै जमिरहेछ कि यसरी। अनि यदि तपाईँहरूलाई कसैको समस्या छैन भने म चाहिँ लुपसको पेसेन्ट, अनि त्यो भएर चाहिँ मलाई हाई अल्टिट्युडमा जानुभन्दा अगाडि चाहिँ यसो आफ्नो हेल्थको केयर गर्नुपर्ने थियो, त्यो चाहिँ मैले गरिनँ। त्यसको रिजल्ट स्वरूप आज म यो पाइरहेको छु। अहिले चाहिँ म एकदम फाइन छु। होप यो पनि सबै छिटो फाइन होस्। यो कम हुने बित्तिकै के भन्छ ब्लड चाहिँ यस्तो जमेको भएर चाहिँ मैले क्यानुला पनि नभएर सबै अब मैले ओरल मात्र छ मेरो मेडिसिनहरू।
Thank you KMC भन।
अहिले चाहिँ म केएमसीमा छु अनि बसाइ चाहिँ राम्रो छ। Thank you KMC, यतिको एरेन्जमेन्ट गरिदिनु भएको छ केएमसीले चाहिँ, ताकि यहाँ बस्न ओर्न पूर्वलाई पनि एकदमै सजिलो छ, बसाइ चाहिँ रमाइलो छ।
टिभी पनि छ गाइस। यतातिर किचन छ।
अनि केएमसीमा छु, thank you KMC. आएर चाहिँ आइएनएसयूमा पहिला एडमिट हुनु पऱ्यो, त्यो पछाडि अहिले चाहिँ हामी क्याबिनमा सिफ्ट भएको छौँ। अझ 2 दिन जतिको बसाइ हुन्छ होला सायद। त्यस पछाडि चाहिँ मैले अब एडिट गर्न सकेँ भने चाहिँ त्यस पछाडि चाहिँ बल्ल मेरो भ्लग आउँछ। अनि त्यसमा चाहिँ मैले मेरो रिकभरीहरू कस्तो हुन्छ के हुन्छ त्यो पनि एड गर्ने होला चाहिँ। ओके गाइस, भ्लग चाहिँ वेट गरिदिनु, माया गरिदिनु ल। अनि यो मात्र होइन कि मेरो हातले चाहिँ क्यामेरासँग मिलेन क्या, देखेको देखेन है, यस्तो के यस्तो मुखको भित्रपट्टि पनि ब्लिड गर्दो रहेछ कि यदि त्यो प्लेटलेट्स कम भयो भने चाहिँ इन्टरनल ब्लिडिङ हुँदो रहेछ। Thank God मेरो चाहिँ ब्रेनमा चाहिँ हुन पाएन, हार्ट ब्रेनहरूमा पनि हुँदो रहेछ, त्यो चाहिँ हुन पाएन लक्किली। अनि किनकि यो सिटी स्क्यानहरू सबै गरेर हेरेको त्यस्तो चाहिँ केही पनि रहेनछ। तपाईँहरू पनि यदि कतै जानुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ हेल्थ कस्तो छ भनेर मात्र जानु होइन। म चाहिँ त्यत्रो हप्ता घुमेर आइसके पछाडि चाहिँ बिरामी भएँ, अनि किनकि उतै बिरामी भएको भए चाहिँ झन् गाह्रो हुन्थ्यो होला। यो साइडबाट चाहिँ रगतै ननिस्केर यस्तो भयो कि बिहान बिहान के गल्ती गर्नु। अनि यहाँबाट चाहिँ ल्याबबाट लिएर आएर रगत निकालिदिनु भयो कि ब्लड टेस्टको लागि। अनि यहाँ चाहिँ हेर्नु न, नजान्ने मान्छेले चाहिँ किन गर्नु कि है। फेरि यहाँ सबै रजिस्टर नर्सहरू छन् है, नर्सहरूलाई नि के दोष दिनु। तर यो अति भएन मेरो कहीँ छैन कि खाली ठाउँ। पेसेन्टको कन्डिसन हेरेर गर्ने हो नि त होइन। यत्रो रगत गइरहेको छ कि यो थुत्दाखेरि यो सबै ब्लड के भन्ने, आफूले यहाँ ब्लड नपुगेर ब्लड हालेको हाले हालेको हाले गर्नु पऱ्यो।
लुमी, त्यस्तो नगर्नु।
कस्तो
हात झन् बढ्छ क्या, यस्तो गरेर नगर्नु।
होइन, यस्तो गर्छ कि एकैछिन। अनि यहाँ चाहिँ ब्लड चाहिँ थुत्दाखेरि चाहिँ यति वेस्टहरू गइरहन्छ कि जाने त भयो अलिअलि त राम्रोसँग भेन हेरेर अनि बल्ल खोप्नु नि होइन। अनि भेनै नभएको ठाउँमा अनि अलि राम्रो भेन भएको ठाउँमा पो खोप्नु त। मलाई रिस उठ्दैछ बिहानदेखि, म त रोइदिएँ पनि एकचोटि। यस्तो टुटुर्को उठाइदिनु हुन्थ्यो, जमेछ।
Everyone, day 5 in KMC.
हँ?
आज चाहिँ पाँचौँ दिन मेरो हस्पिटलको। अनि सबै ठिक छ। आज चाहिँ 47 4000, हजुर
त्यहाँ त्यहाँ कति त्यहाँ रोबोट।
ए आज चाहिँ 40,700, 47,000 भएछ आज चाहिँ प्लेटलेट्स मेरो। अब 1 लाख पुगे पछाडि बल्ल डिस्चार्ज गर्ने भन्ने कुरा छ। अहिले चाहिँ मेरो जस्ट बेड रेस्ट मात्र हो कि, खाने र बेड रेस्ट मात्र गरिरहेको छ हस्पिटलमा, किनकि इनकेस केही भइहाल्यो भने चाहिँ हस्पिटलमै भयो भने सजिलो हुन्छ भनेर। अनि म टाइम पास गर्नलाई त आइपिएल चलिरहेको छ, आइपिएल हेरेर चाहिँ म टाइम पास गरिरहेको छु होइन। अनि हातहरू चाहिँ यस्तो गलेको कि मेरो सुन्नेर यस्तो गलेको कि त्यो फोनहरू चलाउन पनि मिलिरहेको छैन कि। अनि नङहरू चाहिँ यस्तै उक्केर जाँदो रहेछ, प्लेटलेट्स कम भयो भने त धेरै हुँदो रहेछ। अनि फेसहरूमा नि हेर्नु न, यो ब्लिडिङ इन्टरनल ब्लिड भएर हो कि खासमा चाहिँ यो टिक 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 भएको, मेरो यस्तो कोठीहरू चाहिँ थिएन, सबै त्यस्तो भएको छ। अनि फेसमा पनि यस्तो भएको छ। आज चाहिँ मेरो पाँचौँ दिन, भोलि पनि सायद घर गइँदैन होला, पर्सि चाहिँ गइन्छ कि भन्ने आश छ। अनि ठिकै छ, अब घर गए पनि फेरि बनाऊ खानु एउटै हो, उसमै ब्याक हुन चाहिँ गाह्रो छ नि त। अब नर्मल लाइफमा ब्याक हुन चाहिँ केही टाइम त लाग्छ, त्यही भएर यहीँ हस्पिटलमै बसौँ न त, किनकि यहाँ चाहिँ टोटली रेस्ट गरिन्छ। घर गइसकेपछि फेरि यतिको रेस्ट पनि म गर्दिनँ कि, किनकि घर गइसकेपछि यताउता के के देखिन्छ, अनि देखेको काम सबै गर्नु मन लाग्छ। अनि त्यही भएर यहीँ नै बस्ने भनेर चाहिँ बेड रेस्ट मात्रै गरेर बस्न लागेको छु। अब कहिले जान्छु घर चाहिँ थाहा छैन, तर अहिले हेर्दाखेरि चाहिँ पर्सि चाहिँ गइन्छ कि जस्तो खालको देखिएको छ हेर्दा, सिचुएसन हेर्दाखेरि चाहिँ। अनि ओके, अब म आज चाहिँ अलि फिट भएको छु हिजोभन्दा, आजभन्दा भोलि अलि बढी फिट भयो भने पर्सि चाहिँ म घर जान्छु। सी you guys, मलाई चाहिँ वेल विस गरिरहनु ल। म चाहिँ अब यहाँ छ निजेल चाहिँ यहीँबाट नै अलिकति भ्लग गर्छु भन्ने सोचिरहेको छु कि, किनकि भिडियो क्यामेराहरू लिएर भ्लग गरिरहेको बानी, अनि के मिस भयो के मिस भयो भन्ने हुँदो रहेछ कि। घरमा त्यो गोप्रोमा कस्तो राम्रो राम्रो भिडियोहरू छ, उता घुम्न गएको मम्मीहरू गए यहाँ बोकेर कति एडिट गर्थ्यो भन्ने भएको छ कि। औँलाहरू पेन भएर मोबाइल समात्ने शक्ति पनि छैन क्या ममा। तर फेरि भिडियोहरू एडिट गर्थेँ, कस्तो आएको थियो होला गोप्रोमा हेर्न पाएँ भन्ने भएको छ कि मलाई।
बुवा हेर्दै
फेरि
हेर बेबी रनआउट हेर नि त्यहीँ है।
आइपिएल सुरु भएको छ फेरि आफ्नो, अनि त्यस्तो भएको छ कि मलाई फेरि। तर यो भिडियो चाहिँ यत्तिकै सर गरेर अनि 5-7 मिनट जति खिचेर अनि हालिदिन्छु भन्ने भयो कि, किन केही नै राखेको छैन नि त। अनि त्यो राखिराखेको बानी भएपछि के राखौँ के राखौँ भन्ने भइराख्दो रहेछ कि। मैले मान्छे बिरामी भएर बस्दा पनि कस्तो गरेर गऱ्यो होला नि जस्तो लाग्थ्यो है। अहिले चाहिँ त्यो ह्याबिट हुँदो रहेछ, नसक्दै नसक्दै त म त अस्ति हालेन नि त, first day second day third day हालेन नि त। अनि हिजो बेलुका मात्र भान्जीले अलिक फिट भएँ, अनि भिडियो बनाइयो, एउटा त्यो पछाडि राख्नु पर्ला भनेर बनाइयो। अनि आज पनि अलिक हिजोभन्दा आज अलिक बेटर फिल गरेको छु। अनि त्यही भएर ल हालौँ न त, म हालिदिन्छु भनेर। ओके, तपाईँहरूलाई वेल विस गरिरहनु होला, छिटै फिट हौँ। अनि घुम्न जाने कति कहाँ कहाँ घुम्न जान मन लाग्छ, तर स्वास्थ्य स्थिति यस्तो हुन्छ आफ्नो घुम्नको लागि। तर अब ठिकै छ, के भन्नु पऱ्यो मैले। तर यहाँबाट निस्किसके पछाडि एउटा पाथीभरा जानुभन्दा अगाडि एउटा वार्निङ भिडियो चाहिँ बनाउँछु भन्ने सोचिरहेको छु। त्यसमा चाहिँ फुल डिटेल्सहरू हालेर अनि यहाँबाट निस्किन चाहिँ निस्केर घरमा गएर अलिक फिट भएँ भने कि, किनकि अलिक तयारी नै गरेर हाल्नु पऱ्यो नि त, त्यो चाहिँ गर्छु भन्ने सोचिरहेको छु। अनि के हुन्छ let's see, त्यो चाहिँ र ढिलो भए पनि हाल्न चाहिँ हाल्छु, किनकि इन्फर्मेटिभ भिडियो चाहिँ हाल्नुपर्ने रहेछ कि। मैले चाहिँ मिस्टेक गरेँ त्यो चाहिँ अरूले नगरोस् भनेर, किनकि म एकदमै डक्टरहरूले पनि भन्नुहुन्छ कि एकदमै लक्की हो, किनकि प्लेटलेट्स घटेर 2000सम्म आउँदा पनि टाउकोमा ब्लिड नगर्नु र यत्तिको फिट एन्ड फाइन भएर हस्पिटलसम्म आइपुग्नु भनेको एकदमै चान्स, एकदमै कम चान्स हुन्छ, रियर केसहरू हो भन्नुभएको थियो कि डक्टरले पनि। अनि धेरैजनाले जसले पनि हाम्रो 50-60 हजार पुग्दा त कस्तो हुन्छ, डेङ्गुमा अलिकति घट्दा त कस्तो भएको थियो भनिदिनु भएको थियो कि। अनि अरू पछाडि फेरि ले त फेरि त्यो पिभिसी चढाइहाल्यो नि त, white blood cell, white blood त्यो पिभिसी के भन्ने पाउँदो रहेछ नि त, त्यो चलायो नि त लगभग 12 पोका। त्यस पछाडि चाहिँ अलिक बेटर फिल गरेँ कि फेरि नि काम गऱ्यो नि त, त्यही भएर। अनि अरूको चाहिँ यस्तो खालको दुःख नहोस् भन्छु म चाहिँ। ओके गाइज, आजको डे 5 वाला मेरो हस्पिटलको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। भोलि चाहिँ अझ फिट भएर म फर्स्ट बिहान मर्निङदेखि चाहिँ म हस्पिटलमा के के खाइरहेको छु त, प्लेटलेट्सलाई बढाउनको लागि के के खाइरहेको छु भनेर चाहिँ भोलि बिहानदेखि चाहिँ भिडियो बनाउँछु भनेर सोचिरहेको छु कि, ताकि हेल्प होस् कि तपाईँहरूलाई चाहिँ। त्यसले चाहिँ एकदमै लो छ नि त मेरो त, त्यति लो हुँदा पनि के के गर्न सकिन्छ भनेर त्यसको चाहिँ इन्फर्मेटिभ एउटा भिडियो बनाउँछु भोलि चाहिँ। अहिलेलाई चाहिँ good night guys, bye bye, keep loving, keep supporting me, keep loving. अनि मेनली चाहिँ अहिले मलाई तपाईँहरूको एकदमै विसको निडेड छ, सो विस मी म छिट्टै हेल्दी भएर घरमा जान पाऊँ। Okay, see you, bye, keep watching, keep loving.